भित्रिरहेछ भन्ने सूचनाको आधारमा अपरेसन्सहरू सञ्चालन गरेका थियौँ र त्यसलाई चाहिँ अपरेसन एम्पुल नामाकरण गरेर हामीले म्यासिभ अपरेसन सञ्चालन गरेका थियौँ। र यसमा टोटल तीनवटा अपरेसनमा तीनवटा ग्रुप हामीले पक्राउ गर्न सफल भयौँ, जसमा टोटल पक्राउ व्यक्तिहरू 17 छन् र त्यस्तै यो टोटल सिज्ड आइटम 7000 एम्पुल र यो भनेको डाइजापाम, बुप्रेनोर्फिन र फेनार्गन टोटल 7000 पिस हामीले चाहिँ बरामद गर्न सफल भएका छौँ। र यसको डिटेल म अब जाँदैछु। र ग्रुप वानमा जम्मा 9 जना व्यक्तिहरू पक्राउ परेका छन् र यसको प्रमुख सञ्चालक यो लागु औषधको सञ्जाल सञ्चालन गर्ने व्यक्ति गुड्डु भन्ने यो भारतीय नागरिक हो र यो चाहिँ सिन्धुली कारागारमा रहेको अवस्थामा र विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारेर यस लागु औषध कारोबार चाहिँ उसले सञ्चालन गरेको पाइएको छ। र निज अहिले पनि 18 वर्ष कैद र 10 लाख जरिमाना चाहिँ भएको छ उसलाई। र उसले कसरी सञ्चालन गर्थ्यो भन्दा सिन्धुली कारागारमा अर्को 5 वर्ष कैद सजाय भुक्तान गरिरहेको सन्तोष स्याङताङ भन्ने व्यक्ति जो टेलिफोनको नाइके, उक्त व्यक्तिलाई प्रलोभनमा पारेर जेलमा प्रयोग हुने फोनहरू प्रयोग गरेर चाहिँ बाहिर लागु औषध बेचबिखनको लागि कर्मचारी नै नियुक्ति गरेर, जस्तो यो पञ्च स्याङताङ भन्ने व्यक्तिलाई महिनाको 15 देखि 20 हजार तलब स्यालेरीमा राखेर यस धन्दामा लागेको देखिन्छ। र यस ग्रुपबाट टोटल हामीले डाइजापाम 266, फेनार्गन 270 र बुप्रेनर्फिन 275 थान हामीले बरामद गर्न सफल भएका थियौँ। र यिनीहरूको मनी ट्रान्ज्याक्सन्स कसरी हुन्थ्यो भन्दा गुड्डुकै निर्देशनमा कारागारका कर्मचारी अस्थायी कार्यालय सहयोगीको अकाउन्ट नम्बर लिएर उक्त अकाउन्टमा बिक्री भइसकेको रकम जम्मा हुने र उसैको निर्देशनमा त्यो पैसा विभिन्न व्यक्तिहरूलाई फेरि पुनः पठाउने गरेको पाइएछ। र निस रिता सारुमगर पनि अहिले हाम्रो नियन्त्रणमा छ।